यी 10 कुराहरू नवजात शिशु भएको घरमा सबैले जान्न आवश्यक छ। डेलिभरीको नजिक पुग्नु भएको र डेलिभरी भइसकेको घरमा घरको परिवार सबैले यी कुराहरू जान्न आवश्यक छ है त। नम्बर 1, बच्चालाई सेरेलेक लिटो कहिलेबाट सुरु गर्ने त? 6 महिनासम्म बच्चालाई आमाको दुध बाहेक केही पनि चाहिँदैन। आमाको दुध अमृत समान हो, त्यसैले 6 महिनापछि मात्रै सेरेलेक लिटो सुरु गर्न मिल्छ। विभिन्न मान्छेले विभिन्न अनुभव दिनुहुन्छ, मैले त 2 महिनाबाट बच्चालाई सेरेलेक लिटो खुवाएको थिएँ भनेर, त्यसो चाहिँ गर्नु भएन है त। नम्बर 2, बच्चालाई गाई भैँसीको दुध कहिलेबाट खुवाउने त? आमाको दुध भन्दा जनावरको दुधमा चाहिँ प्रोटिन धेरै हुन्छ, त्यसैले 1 वर्षसम्म बच्चालाई जनावरको दुध नखुवाउनु सही भनेर भनिएको हो। नवजात शिशुको धेरै प्रोटिन भएको चिजलाई पचाउन सक्ने क्षमता विकास भएको नै हुँदैन, त्यसै कारणले गर्दाखेरि चाहिँ डायरिया हुने, पाचन क्षमता कम हुने जस्ता समस्याहरू चाहिँ देखा पर्न सक्छ। नम्बर 3, नवजात शिशुलाई तोरीको तेल कहिलेबाट लगाउने? पहिलो 2 हप्ता तोरीको तेल नलगाउनुहोस् है भनेर अस्पतालबाट पठाइन्छ। किन त? पहिलो 2 हप्ता नवजात शिशुलाई जन्डिस देखिन सक्ने सबैभन्दा प्रख्यात समय हो। त्यसै कारणले गर्दाखेरि तोरीको तेल लगाउँदाखेरि तेलको पहेँलो हो कि जन्डिसको पहेँलो देखिएको हो कि भनेर चाहिँ ठम्म्याउन गाह्रो हुन्छ। पहिलो 2 हप्ता नलगाउने, त्यसपछि तोरीको तेल लगाउन मिल्छ। पहिलो 2 हप्ता चाहिँ लोसन, विभिन्न बजारमा रिफाइन्ड तेलहरू, हिमालय ओइल के के भनेर पाइन्छ, ती तेलहरू चाहिँ प्रयोग गर्न मिल्छ। र अर्को कुरा, दुलोहरू जस्तै नाकको दुलो, कानको दुलो, नाभिको दुलो अनि पिसाब फेर्ने ठाउँको दुलोमा चाहिँ तेल लगाउनु हुँदैन। यो कुरा चाहिँ सबैले ख्याल गर्नु पर्यो। नम्बर 4, नवजात शिशुलाई पाउडर कहिलेबाट लगाउने? पहिलो 2 वर्ष पाउडर लगाउनु नै हुँदैन है भनेर हामीले भन्छौँ। किन त? पाउडरले चाहिँ यो छालामा भएको सानसानो हाम्रो प्वालहरूलाई बन्द गरिदिन्छ। त्यसै कारणले गर्दाखेरि छालाबाट निस्किने पसिना मजाले बाहिर निस्किन पाउँदैन, त्यसले ब्लक गरेको कारणले, अनि फोहोरहरू चाहिँ सबै छालाको मुनि चाहिँ जम्मा हुन थाल्छ। त्यसै कारणले गर्दा पहिलो 2 वर्ष बच्चाहरूलाई पाउडर नलगाइदिनुहोस् है भनेर हामीले भन्छौँ। नम्बर 5, नवजात शिशुलाई बिहानको कलिलो घाममा राख्नुपर्छ। कति समय? 1 घन्टा। कसरी? टोपी र डाइपर लगाएर। किन त? किन डाइपर लगाउने भन्दा छोरा बच्चाहरूको चाहिँ अण्डकोश हुन्छ, जो अण्डकोश चाहिँ नर्मल शरीरभन्दा बाहिर छ नि हैन, त्यसको तापक्रम चाहिँ 2 देखि 3 डिग्री सेल्सियस शरीरभन्दा कम हुन्छ। र झन हामीले घाममा सेकाइदिँदाखेरि, कोइला ब्रिगेडको चाहिँ त्यो चुलो नजिक राखेर त्यसरी सेकाउँदाखेरि चाहिँ भोलि उसको फर्टिलिटीमा असर गर्छ। टाउकोमा पनि टोपी लगाएर फेस नडढ्ने गरेर त्यसरी चाहिँ घाममा राख्नु पर्यो। बिहानको कलिलो घाम भनेको चाहिँ 9 देखि 10 कि 10 देखि 11 अराउन्ड त्यो समयको घामलाई चाहिँ कलिलो घाम भनेर मानिन्छ। नम्बर 6, धेरैजनाले सोध्नुहुन्छ नवजात शिशुलाई केमा सेकाउने? हिटरमा सेकाउने है त। किन भन्दा कोइला चुलो ब्रिगेडमा सेकाउँदाखेरि चाहिँ त्यो कोइला चुलोले निकालेको चाहिँ त्यो कालो धुवाँ बच्चाको कलिलो फोक्सोमा जाँदाखेरि कति असर गर्छ भन्नु त। आजकल 5-6 वर्षको बच्चालाई चाहिँ सास प्रश्वासको समस्या, एजमा जस्ता रोगहरू देखिन थालिसकेको छ। किन त? त्यो कालो धुवाँ, प्रदूषित हावा चाहिँ उसको फोक्सोमा गएर अनि फोक्सोका नलीहरूलाई ब्लक गर्ने हो नि त कार्बनले, होइन? अनि हामी ठुलो मान्छेलाई त एउटा प्रदूषित हावाको नजिक बस्दा कति गाह्रो हुन्छ भन्नु त। हिटरमा सेकाउँदाखेरि पनि हिटरको नजिक चाहिँ एउटा कचौरामा पानी राख्ने र हिटरले चाहिँ हावा सबै सुक्खा बनाउँछ अनि त्यो कचौरामा राखेको पानी चाहिँ वेपराइज भएर मोइस्चर बनेर बस्छ, हावालाई सुक्खा हुन दिँदैन। त्यसरी चाहिँ हिटर अनि कचौरामा पानी नजिक राखेर त्यसरी चाहिँ बच्चालाई सेकाउनु पर्यो है त। र बच्चाको जिउ सेक्दाखेरि बच्चाको दुधलाई चाहिँ निचार्न भएन है त। कहिलेकाहीँ नवजात शिशुहरूको चाहिँ दुध अलिकति सुन्निएको जस्तो देखिन्छ, त्यो चाहिँ आमाबाट आउने हर्मोनको कारणले गर्दा हो र धेरैजनाले चाहिँ त्यसलाई निचार्दिने अनि कसै कसैको पिप नै बनाएर त्यसरी अस्पताल आउनुहुन्छ। त्यसो चाहिँ नगर्ने, त्यो हर्मोनको कारणले गर्दाखेरि भएको चेन्ज चाहिँ अलि समयमा आफै जान्छ, त्यसलाई के पनि नगर्ने, नछुने। नम्बर 7, नवजात शिशुलाई चाहिँ टोपी, मोजा, पन्जा लगाएर अनि नरम सफा सुतीको कपडाले बेरेर न्यानो बनाएर राख्नु पर्यो। आमाको भित्र बस्दाखेरि हेर्नुहोस् त ल, कति न्यानो भएर बसेको हुन्छ बच्चा, अनि हामीले त्यत्तिको नै न्यानो अनुभव त उसलाई जन्म पश्चात पनि गराउनु पर्यो नि त। तर फेरि ओभर क्लोथिङ चाहिँ नगर्ने। कहिलेकाहीँ अस्पताल आउँदा देख्छौँ यति धेरै कपडाले बेरेर बाँधेर लिएर आउनु भएको हुन्छ, ठिक्क उसलाई न्यानो अनुभव गराउन सक्ने कपडाहरूको प्रयोग गर्ने हो। धेरै कपडा राखेर पसिना निस्किन पनि नदिने गरेर त्यसरी एकदमै गाँठो पारेर चाहिँ धेरै कपडा चाहिँ नलगाउने। नम्बर 8, बच्चालाई धेरै नछुने, बच्चाको नजिक चाहिँ त्यो धेरैजनाले छोएको पैसा, मोबाइल पनि राख्न भएन। त्यहीँबाट हो बच्चालाई इन्फेक्सन सर्ने, कीटाणु सरेर सास प्रश्वासको समस्याहरू डेभलप भएर निमोनिया भएर कतिजनाले लिएर आउनुहुन्छ। घरमा हामीले ती कुराहरू ख्याल गरेको नै हुँदैनौँ। सो बच्चाको नजिक त्यस्तो बाहिर अरू मान्छेले छोएका केही पनि चिज नराख्ने। अनि अर्को प्रश्न धेरैजनाले सोध्ने भनेको चाहिँ बच्चालाई सिरानी राख्ने कि नराख्ने भनेर। पहिलो 3 महिना बच्चालाई सिरानी चाहिँदै चाहिँदैन। यदि राख्ने हो भने एकदमै पातलो बनाएर नरम बनाएर राख्नु पर्यो। बच्चाको टाउको चाहिँ यस्तो हुन भएन है त। त्यसरी चाहिँ आफ्नो सिरानीको एकदमै पातलो नरम बनाउनु पर्यो कि त पहिलो 3 महिना बच्चालाई सिरानी चाहिँदै चाहिँदैन। अनि तोरीको सिरानी धेरैजनाले प्रयोग गर्नुहुन्छ। तोरीको सिरानी नै बनाए पनि त्यो एकदमै सानो पातलो बनाउनु पर्यो। सिरानी ठुलो भयो भने चाहिँ बच्चाको टाउकोले यस्तो हुन्छ। हामी ठुलो मान्छेलाई त एकैछिन घाँटी अठाइदियो भने कस्तो हुन्छ भन्नु त। अनि भर्खरै जन्मेको बच्चालाई सिरानीमा यसो गरेर राखिदियो भने यसले प्रेसर गर्दाखेरि चाहिँ उसले सास लिन पाउँदैन र कहिलेकाहीँ दुर्घटनाहरू घट्न सक्छ। त्यो भएर चाहिँ बच्चालाई 3 महिना त्यो सिरानीमा नराख्नुहोस् भनेर भनिएको हो। नम्बर 9, नवजात शिशुलाई कहिलेबाट नुहाउन मिल्छ भनेर धेरैजनाको मनमा प्रश्न हुन्छ। सो अस्पतालमा डेलिभरी भइसकेपछि घर लगेर नुहाउन मिल्छ भनेको चाहिँ अराउन्ड 48 घण्टाको समयपछि नुहाउँदा चाहिँ उपयुक्त हुन्छ। त्योभन्दा अगाडि नुहाउँदाखेरि चाहिँ ऊ भित्र छुट्टै तापक्रममा बसेको हुन्छ। हामीले बाहिर निस्किने बित्तिकै पानी हालेर सबै कुरा गरेर नुहाउँदाखेरि चाहिँ अलिकति उसले वातावरणसँग बुझ्न भिज्न पाएको हुँदैन। 48 घण्टा जस्तो पछि नुहाउँदाखेरि चाहिँ उसले पनि त अलिकति समय पाइसकेको हुन्छ नि त, यस्तो रहेछ तापक्रम भनेर आफ्नो शरीरले बुझ्न थालिसकेको हुन्छ है त। त्यही भएर 48 घण्टापछि बच्चालाई नुहाउन मिल्छ। र नुहाउँदाखेरि चाहिँ नाभि धेरै नभिजाउने। एकचोटि पानी खलल्ला हाल्यो, सर भिज्यो, गयो, सफा भयो, सक्यो है त। नाभिलाई घरिघरि नभिजाउने। नाभिलाई त्यसरी भिजाउँदाखेरि चाहिँ नाभि सुक्न पाउँदैन र त्यसको कारणले गर्दाखेरि नाभि झर्न अलि समय लाग्छ है त। नाभिलाई धेरै भिजाउन चाहिँ हुँदैन। एकचोटि पानी हाल्दा सर लाग्यो, गयो, सफा भयो, सक्यो है। घरिघरि नाभिमा पानी नहाल्ने। र नम्बर 10, धेरैजनाले सोध्ने प्रश्न, नवजात शिशुले कहिलेसम्म पिसाब गर्छ भनेर सोध्नुहुन्छ। किताबी भाषामा भन्नुपर्दा नवजात शिशुले 24 घण्टासम्म पिसाब गर्छ भनेर भनिएको हुन्छ, तर त्यस्तै कन्डिसनमा हामीले 48 घण्टासम्म कुर्न सक्छौँ। आमाको दुध पर्याप्त मात्रामा खुवाउनु पर्यो, धेरै गुम्साएर राख्नु भएन। धेरै गुम्साउँदाखेरि चाहिँ त्यो सबै शरीरको पानीहरू त्यो पसिनाबाट नै गइरहेको हुन्छ, उसको पिसाब नै आउँदैन है। यी कुराहरू पनि ख्याल गर्नु पर्यो र त्यस्तै कन्डिसनमा 48 घण्टासम्म कुर्न मिल्छ। त्यसपछि पनि नवजात शिशुले पिसाब गरेन भने घर राख्न चाहिँ हुँदैन, तुरुन्तै आफ्नो नजिकको पिडियाट्रिक्स डाक्टरलाई देखाउनु पर्यो है त। आज हामीले घरमा श्रीमान श्रीमती परिवार सबैले जान्नुपर्ने कुराबारे चाहिँ छलफल गर्यौं। आफ्नो साथी परिवारहरूलाई बुझाउनुहोला, सेयर गर्नुहोला। यी कुराहरू हामी सबैजनाले जान्न आवश्यक छ। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै आइरहेका छौँ। धेरै कुराहरू युट्युबमा रहेको नेप्लिज डाक्टर च्यानलमा राखिएको छ, त्यहाँ गएर बुदाङ्गत रूपमा सबै हेर्न सक्नुहुन्छ। सबैजनालाई शुभ दिन। Happy pregnancy, Nepalese doctor.